रोजगार अनुमति प्रणाली इपीएस सुरु भएको 17 वर्षमा 1,11,000 भन्दा बढी नेपाली युवाले कोरियामा रोजगारी र सिप हासिल गरिसकेका छन्। इपीएस कार्यालयका अनुसार कोरियामा अहिले पनि 50,000 भन्दा बढी युवा कार्यरत छन्। औसत कमाई 2 लाख रुपियाँभन्दा बढी हुने र भर्ना प्रक्रिया पनि पारदर्शी भएका कारण युवाहरू कोरिया रोजगारतर्फ आकर्षित भइरहेका छन्।
हरेक अनि युरोप जाने मान्छेहरू दिनदिनै ठगिरहेछन्, 20-25 लाख तिरेर पनि जान पाएको छैनन्। अनि कोरियामा चाहिँ त्यो छैन, त्यो भएर चाहिँ यो अलि पहिलो प्राथमिकता परे हुनुपर्छ मेरो विचार।
अन्य देशमा भन्दाखेरि कोरियामा गएर 2-4 वर्ष आफ्नो एउटा पारिश्रमिक गरेर आयो भने चाहिँ एउटा आफ्नो भविष्य सुनिश्चित पनि छ हैन। हेर्दाखेरि अलिकति राम्रो, लेडिजको लागि चाहिँ अलिकति सुरक्षित पनि भएको हिसाबले चाहिँ त्यतातिर आकर्षित भएको।
कोरिया सरकारले अहिले कृषि, औद्योगिक, वन र सिप बिल्डिङ क्षेत्रमा श्रमिक लिने गरेको छ। भाषा तथा सिप परीक्षा पास गरेकाहरूलाई रोजगारदाताको छनौट अनुसार पठाइने गरिएको छ। हाल भाषा पास गरेका 24,000 युवा प्रतीक्षा सूचीमा छन्। भाषा परीक्षा पास गरेका परीक्षार्थीहरूले क्षेत्र परिवर्तन गरेका श्रमिकलाई पनि छिटो कोरिया जाने व्यवस्था मिलाउन आग्रह गर्दै आएका छन्।
एक वर्ष हुँदाखेरि पनि होइन, 5 देखि 10% पनि भएको छैन, एकदमै न्यून छ। अब यसलाई चाहिँ कूटनीतिक रूपमा अलिकति यहाँको G2G भएको कारणले गर्दा चाहिँ सरकार पक्षबाटै पहल हुनुपर्छ जस्तो लाग्छ चाहिँ यो चाहिँ।
इपीएस प्रणाली मार्फत दक्षिण कोरियाले नेपालसहित 15 मुलुकबाट श्रमिक आपूर्ति गर्दै आएको छ। नेपाली युवाहरू अन्य देशको तुलनामा कामप्रति लगनशील भएका कारण धेरै कोटा दिने गरेको छ।
सन् 2023मा सबैभन्दा बढी 16वटा मुलुकमध्ये सबैभन्दा बढी 19,500 जति नेपाली कामदारहरू कोरिया गएर 16वटा मुलुकमध्ये प्रथम स्थान हासिल भएको छ। नेपाली कामदारहरूले त्यहाँको खानपानको मिल्ने, बढी मेहनत गर्न सक्ने, अनुशासित हुने भएको हिसाबले नेपाली कामदारहरूलाई रुचाएको अवस्था पक्कै पनि निश्चय नै हो। त्यस कारणले अब 24मा पनि अब 1,65,000 विदेशी कामदार लाने मध्ये नेपालबाट पनि अब धेरै लान सकिन्छन् भन्ने हामीले अपेक्षा गरेका।
खाडी देशको तुलनामा कोरियाबाट फर्किएका धेरै नेपाली युवा पुनर्स्थापित भएका छन्। कोरियाबाट हासिल गरेको सिपबाट नेपालको हस्पिटालिटी क्षेत्रदेखि व्यावसायिक कृषिसम्म रमाएका छन्। केहीले भने भाषा प्रशिक्षकको रूपमा काम गरिरहेका छन्।
साथीहरूले धेरै क्षेत्रमा चाहिँ काम गरिरहनु, जस्तै मानव एक्सनको लागि उदाहरणको लागि कृषि व्यवसायमा लाग्ने साथीहरू अत्याधिक हुनुहुन्छ, धेरै हुनुहुन्छ। सँगसँगै तपाईँको पर्यटन व्यवसायमा काम गर्नुभएको साथीहरू हुनुहुन्छ, अनि सँगै कोरियन रेस्टुरेन्टहरू अथवा होटल व्यवसायहरू सञ्चालन गर्ने साथीहरूको सङ्ख्या धेरै छ। र अन्य साथीहरू जस्तै मैले जस्तै धेरै चाहिँ अब कोरियन भाषा केन्द्रहरू, प्रशिक्षण केन्द्रहरू खोलेर त्यो भाषा प्रशिक्षण गर्ने सेन्टरहरू खोलेका साथीहरू पनि प्रशस्त मात्रामा हुनुहुन्छ।
जानेका भाषा चाहिँ किन लुकाम, किन योलाई पनि सेयर गर्यो भने अब मैले जानेका भाषाहरू पनि मैले अब सबैलाई भन्यो भने, अब सेयर गर्यो भने उनीहरूले पनि पढेर कोरिया जान पाउँछ भन्ने हिसाबले नै अब मैले चाहिँ यो व्यवसाय चाहिँ सुरु गरेको हो।
त्यति मात्र होइन, स्वदेशमा पुनर्स्थापना हुन नसकेका युवालाई नेपाल र कोरिया सरकारले पुनर्स्थापनाको प्याकेज पनि ल्याएका छन्। कोरिया सरकारबाट प्राप्त 1 अर्ब 64 करोड रुपियाँबाट फर्किएका युवालाई पुनर्स्थापनाको काम सुरु हुँदैछ।
काम गरेर आउने कामदारहरूको लाई चाहिँ सहुलियत दरमा ऋण दिने अथवा बिना ब्याजी ऋण दिने अथवा के गर्न सकिन्छ त्यो पैसा त्यो फन्डबाट चाहिँ अगाडि बढाउने गरी त्यो प्रोग्राम पनि आएको छ र त्यो चाहिँ एउटा कार्यक्रमको मोड्युल तयार भइसकेको छैन, त्यो प्रक्रियामै रहेको छ।
त्यसो त कोरियामा रोजगारदाताले बाध्यकारी श्रम लगाएको तथा हवाई टिकटमा चर्को शुल्क तिर्नु परेको भन्दै आलोचना समेत हुने गरेको छ। तर अन्य देशको तुलनामा कोरिया सुरक्षित नै रहेको सरकारी अधिकारीहरूको दावी छ। वैदेशिक रोजगारीका नाममा भइरहेको मानव तस्करी र ठगी रोक्न अन्य देशमा पनि कोरियाली मोडल लागू गर्न विज्ञहरूले सुझाउँदै आएका छन्। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।